गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका एक घाइते युवा पनि हो। यहाँहरूको समक्ष के कारणले आएको, किन आएको त्यो त अगाडि पनि हाम्रो साथीहरूले बहिनीहरूले भनिहाल्नुभयो। जुन हाम्रो भदौ 23 र 24 गते देशैभरि एउटा जेन्जी आन्दोलन भएको थियो, यहाँहरूलाई त थाहा नै होला त्यो के को लागि भएको थियो, कसको विरुद्ध भएको थियो, किन भएको थियो भन्ने कुराहरू त यहाँहरूलाई भनिराख्नु नपर्ला। जेन्जी आन्दोलन भयो, त्यो 75-76 जना मर्नुभयो, शहीद हुनुभयो र साथसाथै म जस्तो हजारौँ घाइतेहरू हुनुभयो। जो युवाहरू चाहिँ एउटा देशमा परिवर्तन आउँछ, अत्याचारले चाहिँ भ्रष्टाचारीहरूको यो अत्याचारले चाहिँ सीमा नाघिसकेको छ, अब चाहिँ हामी उठ्नुपर्छ, केही आवाज उठाउनुपर्छ यिनीहरू विरुद्ध भन्दाखेरि जुन हाम्रो यो हालत भयो, अङ्गभङ्ग भयौँ, साथै 76 जना ज्यान गुमाउनु भयो। त्यसै गरी हस्पिटलकै बेडमा एउटा खबर आयो कि तपाईँहरूको आन्दोलन चाहिँ सफल भयो, अब अहिले नयाँ नेतृत्व गर्दै हुनुहुन्छ सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनेको छ, अब चाहिँ सम्पूर्ण तपाईँ युवाहरूको जेन्जी पुस्ताको चाहिँ माग सुनिश्चित हुन्छ, तपाईँहरूले सोचे जस्तो परिवर्तन आउँछ देशमा भन्ने खालको एउटा आशा जगाइयो। तर उहाँको नेतृत्व गर्दै जाँदा समय बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो, तर सोचे जस्तो परिवर्तन न त सोचे जस्तो परिवर्तनै आउन सक्यो, न त हामीले चाहेको जस्तो मागहरूलाई समेटेर उहाँले अगाडि नै लान सक्नुभयो। तसर्थ अहिलेको नेपालको यो अन्तरिम सरकारले केपट्टि ध्यान दिँदै गरेको छ भने अहिलेको सम्पूर्ण कुराहरू निहाल्दाखेरि देशलाई जसरी हुन्छ चुनावतर्फ धकेल्दै गरेको देखिन्छ। हाम्रो जेन्जीले बनाएको सरकार त हो, तर जेन्जी पुस्ताको मागहरू भन्दा पनि अहिले उहाँहरूको ध्यान चाहिँ केमा छ भने जसरी हुन्छ बल प्रयोग गरेर हुन्छ, कसरी हुन्छ चुनाव गराउने। तसर्थ अब यही आउँदो चुनावमा त्यही चुनावै गराउने हो यो अन्तरिम सरकारले हो भने त्यो फेरि चुनाव हुँदाखेरि को आउँछ त भन्दाखेरि त्यही पुरानै भ्रष्ट जो दलाल थिए उनीहरू नै आउने पक्का पक्की छ। त्यसै गरी त्यही पुरानै दलहरू आए, त्यही पहिलाकै नेतृत्व गर्ने मान्छेहरू आयो भने त हामीले दिएको यत्रो योगदान, यत्रो बलिदान त खेरको जाने भयो नि त। अब हाम्रो मागहरू पुरा कसले गरिदिन्छ त? जसले हामीले जुन आशा गरेको थियो एउटा आमाले चाहिँ अब हाम्रो सम्पूर्ण युवा पुस्ताको चाहिँ भावनालाई समेटेर र हाम्रो मागहरू पुरा गर्नुहुन्छ भन्ने एउटा आशा थियो, त्यो त विलय भएको महसुस गरियो। अब तसर्थ अरूसँग आशावादी नभई हामी सम्पूर्ण जेन्जी पुस्ताहरू जो जति शहीद हुनुभयो, शहीदको परिवारहरू, म जस्तो घाइते युवाहरू र जे जति पनि सचेत नागरिकहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर खोलिएको पार्टी हो यो राष्ट्रिय परिवर्तन पार्टी। त्यसै गरी हामीले यसभन्दा अगाडि पनि हाम्रो यो घोषणा सभा त दमकमा पनि गरिसकेको छौँ, बृहत रूपमा गरेको थियौँ। त्यसै गरी यहाँहरू समक्ष के भन्न आएको भने भोलिको दिन हाम्रो यही फिदिम बसपार्कमा हाम्रो यो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभा रहेको छ। उक्त घोषणा सभामा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै युवा साथीहरू जो देशप्रेमी युवाहरू हुनुहुन्छ, हामी हिजो जुन परिवर्तन खोजेर चाहिँ एउटा आन्दोलनमा हामी सँगसँगै जाने युवा सचेत नागरिकहरू हुनुहुन्छ, सम्पूर्णले चाहिँ हाम्रो घोषणा सभामा उपस्थिति भई के कसरी हुन्छ यो शहीदहरूको मागहरू पुरा गर्नको लागि हामीलाई साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने एउटा आशा राखेको छु। र अन्त्यमा सम्पूर्ण फिदिमवासी